नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिको उम्मेद्वार तय गर्न दलहरुलाई सकस सत्ता समीकरण परिवर्तनको अभ्यासले साना दल रनभुल्लमा। चुनाव अघिको गठबन्धन कायम हुनेमा कंग्रेस ढुक्क।
पुस 10 को सहमतिबाट प्रधानमन्त्री पछि हट्न नमिल्ने एमालेको बुझाइ। युद्धको मानसिकताबाट माओवादी बाहिर आउन नसकेको अध्यक्ष ओलीको आरोप।
कलङ्की महाराजगञ्ज सडक विस्तार तत्काल अघि बढ्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। चिनिया राजदूत संघले जनाए प्रतिबद्धता। सहरको सौन्दर्यता बढ्नेमा महानगर आशावादी।
ब्राजिलको साओ पाउलोमा गएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 44 नाग्यो। बेपत्ता भएका 40 जनाको खोजी कार्य जारी। पहिरोका कारण अवरुद्ध सडक अझै खुलेन।
र क्रिकेटका विजेता खेलाडीलाई प्रति व्यक्ति 2 लाख पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। खेलकै कारण देशको प्रतिष्ठा बढेको भनाई। युएई भ्रमणका लागि सन्दीपले पाएनन् अनुमति। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनले बढाएको रस्साकसीका बीच दलहरूले यसैलाई केन्द्रबिन्दु बनाएर आगामी समीकरणबारे छलफलमा व्यस्त छन्। जहाँ गठबन्धन जोगाउन ओलीले फालेको अस्त्र कामविहीन बन्दै गएको छ भने पुरानै गठबन्धन बिउताउने तयारीलाई तीव्र पारिएको हो। अर्थात् पुरानै पाँच दलीय गठबन्धन फर्काउनेतर्फ माओवादी, कंग्रेस लगायतका तत्कालीन गठबन्धन घटकहरू लागि पर्दा विभिन्न विकल्पमा छलफल जारी छ। एक रिपोर्ट।
राष्ट्रिय सहमतिका नाममा काङ्ग्रेस बोक्ने र एमालेलाई तह लगाउने सोचमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारीमा केही दिन अघि केपी ओलीले नयाँ अस्त्र फाले। प्रचण्डको पूर्व आशंकाका बीच काङ्ग्रेसको ढोक्सा पनि खाली हुने र गठबन्धन जोगिने मध्यमार्गी उपायका रूपमा माधव नेपालको नाम चर्चामा आयो। यो प्रकरणपछि ओलीको रणनीति फेल गर्न प्रचण्ड र शेरबहादुर देउवा पुरानै गठबन्धन फर्काउनतर्फ उन्मुख भए। यसैको पहिलो कदम नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच बुधबार साँझ बालुवाटारमा भएको बैठकमा चुनाव अघिको गठबन्धन बिउताउने अनौपचारिक सहमति नै भएको छ। सुरुमा एमालेसँगको सहकार्य लगभग सकिएको र अब काङ्ग्रेस र माओवादीले औपचारिक सहमति गरेर अगाडि बढ्नुपर्ने प्रचण्डले बताएपछि यस्तो सहमतिमा दुई दल पुगेका हुन्। छलफलमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका मुख्य नेताहरू सहभागी थिए। यो रणनीति सफल भए आगामी दिनमा एकीकृत समाजवादी र जसपालाई साथ लिएर समाजवादी केन्द्र निर्माणमा सफल हुने प्रचण्डको बुझाइले पनि यो गठबन्धन निर्माणमा काम गरेको छ। यता माधव कुमार नेपाल पनि सम्भावित रणनीतिमा व्यस्त छन्। फलत कहिले काङ्ग्रेस, कहिले माओवादी तथा कहिले एमालेसँग छलफल तीव्र पारेका उनले निष्कर्ष दिइहाल्न भने सकेका छैनन्। प्रचण्डसँगको भेटमा पद लोलुपता देखिने गरेर राष्ट्रपति नबन्ने बताएका उनले केही दिन अघि मात्रै कसैका लागि आफ्नो पार्टीले बलिदानी नदिने बताएका थिए। तर आजै एमाले नेताहरूसँगको भेटपछि नेकपा बिउतिने भए राष्ट्रपति बन्न तयार रहेको उनको भनाइ छ। अर्थात् इपिसेन्टरमा रहेका उनले आफूसँग भएका विभिन्न विकल्पबारे गरिरहेको लेखाजोखाले नै पुरानो गठबन्धन बिउताउने कुरा औपचारिक रूपमा बाहिर आउन सकेको छैन।
अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ।
नेपालको यही अस्पष्टताकै कारण उनको व्यवस्थापनबारे बालुवाटार बैठकमा विभिन्न विकल्पबारे छलफल भएको थियो। पहिलो विकल्पमा राष्ट्रपति काङ्ग्रेसलाई दिने तथा 2 वर्ष प्रचण्ड प्रधानमन्त्री बन्ने, बाँकी 2 वर्ष देउवा र 1 वर्ष माधवको नेतृत्वमा जाने बारे छलफल भएको थियो। जुन विकल्पमा मुख्य मन्त्रालय र प्रदेशमा काङ्ग्रेस माओवादी आधा आधा हुने प्रस्ताव थियो। अर्को विकल्पमा भने राष्ट्रपति काङ्ग्रेस, प्रधानमन्त्रीमा 4 वर्ष प्रचण्ड र 1 वर्ष माधव अनि मुख्य मन्त्रालय र प्रदेशहरू काङ्ग्रेसको भागमा पर्ने बारे छलफल भएको थियो, जसले पुरानो गठबन्धन फर्काउने बाटो तय गर्ने विश्वासमा रहेको माओवादी र काङ्ग्रेस आज एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूबीच बैठक बस्ने तयारीमा थिए। फलत गठबन्धन बिउताउने समझदारी गरेका प्रचण्ड शक्ति बाँडफाँडका विषयमा दलहरूसँग संवादमा लागि परे। यही क्रममा नै जसपाका नेताहरूसँग भेटवार्ता गरेका उनले जहाँ माधवले आफूलाई राष्ट्रपतिमा प्रस्ताव गर्न नै आग्रह गरेका थिए, जसले माधव नै राष्ट्रपति बन्न अडिग छन् भन्ने कुरा देखाएको थियो भने यसले केही तरङ्ग आए पनि प्रचण्ड भने ओलीलाई जन्मदिनमा सरप्राइज दिने गरेरै अघि बढिरहेका छन्।
भइहाल्छ नि, 13 गते त टुङ्गिहाल्छ नि।
तैपनि अब पुरानो गठबन्धन बिउतिन लागेको हो।
होइन, अहिले फाइनल छैन केही।
वर्तमान राजनीतिक घटनाक्रममा माधवलाई राष्ट्रपतिमा उभ्याएर ओलीले प्रचण्डसँग नयाँ ढोक्सा थापेर आफूतिर तान्न खोजे पनि त्यसमा प्रचण्ड माधव दुवै विश्वस्त छैनन्। फलत विकल्पमा प्रचण्ड माधव फरक राजनीतिक समीकरण बनाउन व्यस्त छन्, जहाँ निर्णायक अवस्थामै पुग्न आफ्नो स्वार्थ कति पुरा हुन्छ भन्ने रस्साकसीले विलम्ब भने भइरहेको छ। यता ओली पनि पुस 10 मा जोडिएको सम्बन्ध जोगाउन कम्मर कसेरै अघि बढेका छन्। यद्यपि राष्ट्रपति निर्वाचनलाई लिएर पेचिलो बनिरहेको राजनीतिक कोर्स पुरानै गठबन्धनतर्फ अघि बढ्ने सम्भावना नै बढेर गएको छ।
नेपाली राजनीतिका सबैभन्दा शक्तिशाली पात्र हुन् प्रधानमन्त्री प्रचण्ड। संसदमा निर्णायक अङ्क भएकै कारण उनी सत्तामा खेल्न पाइरहेका छन्। तर राष्ट्रपतिको निर्वाचनसँगै प्रधानमन्त्री प्रचण्डको पद पनि धरापमा पर्ने जोखिम बढेको छ। एक रिपोर्ट।
ओलीदेखि देउबासम्म, माधवदेखि बाबुरामसम्म सबैलाई फनफनी घुमाएर आफै शक्तिशाली बनेका प्रधानमन्त्री प्रचण्ड अब सङ्कटमा फस्दैछन्। मतमा निर्णायक तर मतीमा चारैतिर भट्किएका प्रचण्डले राष्ट्रपतिमा जुनसुकै विकल्प रोजे पनि बाँकी सबैलाई धोका हुने पक्का भएको छ र यसले उनकै प्रधानमन्त्रीत्व र माओवादीको सत्ता यात्रा समेत जोखिममा पार्दैछ। राष्ट्रपतिको प्रस्ताव बोकेर बालुवाटार पुग्ने सबैलाई प्रचण्डले आश्वासन दिँदै फर्काइरहेका छन्। प्रचण्डसँग राष्ट्रपतिमा समर्थन खोज्दै कङ्ग्रेस सभापति देउबा पुगे। प्रचण्डले आफ्नो समर्थन कङ्ग्रेसलाई हुने विश्वास दिएर पठाए। ओलीबाट समेत आफ्नै नाममा प्रस्ताव आएपछि माधव नेपाल पुगे। प्रचण्डले आश्वासन थमाएरै फर्काइदिए। लोसपाका नेताहरू अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन प्रस्ताव सहित बालुवाटार भित्रिएका थिए। प्रचण्डले आफ्नो समर्थन हुने भन्दै अन्य दललाई मनाउन सुझाव समेत दिएर फर्काए। आफ्नै निर्वाचन क्षेत्र बुझाएर दान गरेका डाक्टर बाबुराम भट्टराईलाई समेत नकार्ने अवस्थामा प्रचण्ड छैनन्। राष्ट्रपतिकै विषयले गठबन्धन भत्किने भय उत्पन्न भएका बेला एमाले अध्यक्ष ओली र प्रचण्डबीच यही विषयमा लगालग भेटवार्ता भइरहेका छन्। ओलीलाई पनि प्रचण्डले आश्वासन दिएरै फर्काउने गरेका छन्, तर ओलीका अघि उनले राष्ट्रिय सहमतिको खोजी गरेका छन्। त्यो सहमति हाम्रै लागि त हो भन्ने बुझेको नेपाली कङ्ग्रेस विश्वस्त भएर बसेको छ।
अहिलेसम्म हामीले त्योभन्दा बाहेक सोचेका छैनौँ। हामीलाई के विश्वास छ भने हामीले सारेको उम्मेदवारलाई नै प्रचण्डजीले सहयोग गर्नुहुन्छ अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सहयोग रहन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
फलत शक्तिमा तर सङ्कटमा अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। प्रचण्डको समर्थन बिना राष्ट्रपति बन्ने सम्भावना लगभग अन्त्य भएका बेला उनले जुनसुकै दलको व्यक्ति रोजे पनि आफ्नै सत्ता यात्रा जोखिममा पर्नेछ। प्रधानमन्त्री प्रचण्डलाई सबैभन्दा ठूलो जोखिम सत्ता गठबन्धनभित्रको एमालेबाटै छ। एमाले अध्यक्ष ओलीले चाहेकै व्यक्ति राष्ट्रपति बन्दा सत्तामा एमाले नै निर्णायक बन्नेछ। आवश्यक परे प्रचण्डलाई गलहत्याएर आफ्नै नेतृत्वमा सरकार बनाउने सुविधा पनि राष्ट्रपतिको कुर्सीसँगै प्राप्त हुनेछ। तथापि एमाले बाहेकको व्यक्ति राष्ट्रपतिमा ल्याउनकै लागि प्रचण्डले राष्ट्रिय सहमतिको खोजी गरेका हुन्। तर पछिल्लो समय अस्त्र प्रहारकै शैलीमा माधव नेपाललाई अघि सार्ने संकेत गरेका ओलीले बुधबार बिहान भएको भेटमा पनि सुभाष चन्द्र नेङमाङ र माधव नेपालकै नाम लिएका छन्। त्यसमध्ये पनि माधवका नाममा प्रचण्ड सहमत हुन सक्ने बुझाइका साथ अघि बढेका ओलीले तपाईँले पनि वचन दिएका, कङ्ग्रेसले पनि सहयोग गर्दै आएका व्यक्तिलाई एमाले प्रस्ताव गर्छ भनिदिएपछि यसबाट पनि प्रचण्डमाथि नै जोखिम परेको छ।
राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नुपर्छ।
ओलीकै प्रस्तावमा माधव नेपाल राष्ट्रपति बन्नु भनेको एमाले भन्दा परको व्यक्ति राष्ट्रपतिमा नआउनु जस्तै हो, किनकि यहाँ ओलीले माधवलाई पार्टी एकताको शर्त अघि सारेका छन्। यसो हुँदा नेकपा एकीकृत समाजवादीका 10 सांसद पनि थपिएर एमाले ठूलो दल मात्रै बन्ने छैन कि विश्वासको मत दिएको एमाले समर्थन झिक्न बित्तिकै ओली प्रधानमन्त्रीमा नियुक्त हुनेछन्। किनकि पुस 10 मा प्रधानमन्त्री माओवादीबाट भन्दा राष्ट्रपति एमालेको हुनुपर्ने प्रस्ताव प्रचण्ड आफैले गरेका थिए। अहिले सहमति नै भङ्ग गरी कङ्ग्रेसलाई समेत च्यापेर आफू नै 5 वर्ष सत्तामा टिक्ने हाँगो समाएका प्रचण्डप्रति ओली रुष्ट छन्। सहज बन्ने बित्तिकै प्रचण्डलाई जुनसुकै बेला उनले लात हान्न सक्छन्। यदि यसो हुँदा सरकार र राष्ट्रपति दुवै गुमाएको कङ्ग्रेसले पनि प्रचण्डलाई बोकिरहने छैन।
त्यो भित्र पनि खेलियो, यहाँ आउँदाखेरि पनि कहिले यता कहिले उता खेल्ने त उहाँको त यो त छँदैछ। एउटा खेल्ने त्यो शैली मान्छेको पहिलादेखि नै खेल्दै आएको शैली एउटा कुरो हो। दोस्रो कुरो यतिखेर चाहिँ उहाँ किन खेल्नुभयो भनेर भन्दाखेरि अब केपी ओलीको पेलान धेर भयो भन्ने कुरो बाहिर आउँदाखेरि म्यासेज यसरी आएको छ, अलिकति दम्बी स्वभाव केपी ओलीको कारणले गर्दाखेरि त्यसलाई तह लगाउन अलिक साइजमा ल्याउँ भन्नका लागि दुईतिर खेले। तर एउटा कुरो चाहिँ के भन्छ, यो राष्ट्रपतिको चुनाव पछाडि उहाँले दुईटा नाउँमा खुट्टा टेकेर जान सक्नु होला जस्तो यो मलाई लाग्दैन।
अब प्रचण्डले चाहेको अर्को विकल्पमाथि पनि उनकै सत्ता यात्रा जोखिममा देखिन्छ। कंग्रेस सभापति देउबालाई उनले राष्ट्रिय सहमतिको राष्ट्रपतिका रूपमा प्रस्ताव गरेका छन्। कंग्रेसभित्र पनि देउबा नै उम्मेद्वार बन्नुपर्ने माग चर्को छ। यदि देउबा राष्ट्रपति बने संसदीय दलको पुनः निर्वाचन हुनेछ, जसमा गगन थापा, शेखर कोइराला वा रामचन्द्र पौडेल र पूर्णबहादुर खड्का जस्ता नेताहरू आउन सक्छन्, जसबाट निर्वाचित भएर आएको व्यक्तिले आफै प्रधानमन्त्री बन्ने बाटो खोजेर प्रचण्डकै सरकार ढाल्न लागि पर्नेछ। त्यसमा राष्ट्रपति नपाएर प्रचण्डसँग रुष्ट बनेका ओलीले कंग्रेसकै नेतालाई समर्थन दिएर सरकार फेरबदलमा भूमिका खेल्न सक्छन्। यदि कंग्रेसबाट रामचन्द्र पौडेल वा कृष्ण सिटौला मध्ये एक राष्ट्रपति बने पनि 7-9 पटक पुर्याउने लक्ष्य लिएका देउबा नै प्रधानमन्त्री बन्ने बाटो समाउनेछन्, जसले प्रचण्डकै सत्ता यात्रामा ब्रेक लगाउनेछ। तर प्रचण्ड सुरक्षित हुनका लागि दलीय भन्दा गैरदलीय व्यक्ति सहज हुन सक्छ। राष्ट्रपति दल बाहिरकै व्यक्ति बनाऊ भन्दै सहमति जुटाउन सके उनको आगामी 5 वर्ष सजिलोसँग कट्न सक्छ। नत्र दुई डुङ्गामा खुट्टा राखेर सत्ता सयर गरिरहेका प्रचण्ड जुनसुकै बेला पोल्टाको समेत गुमाएर रित्तो बन्नेछन्। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
राष्ट्रपतिको मनोनयन हुन एक दिन मात्रै बाँकी रहँदा पनि दलहरूले उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। कंग्रेसले राष्ट्रपति पाउने र रामचन्द्र पौडेल उम्मेद्वार बन्ने सम्भावना देखिएका बेला माधवको सक्रियताले अलमल बढेको छ। एक रिपोर्ट।
पुस 10 मा ओली प्रचण्डबीच सहमति जुटेसँगै झन्डै पुस र माघ महिनाभरि एमालेबाट राष्ट्रपति को बन्छ भन्ने चर्चा चल्यो। एमालेबाट सुभाष चन्द्र नेङमाङ हुँदै ईश्वर पोखरेल, विष्णु रिमाल र डोरमणि पौडेलसम्म ओलीको रोजाइमा परे, तर यी कुनै पात्रलाई प्रधानमन्त्री प्रचण्डले चाहेनन्। ओलीको पेलाइ र देउबाको विश्वास जितेका प्रचण्ड राष्ट्रिय सहमतिको बहाना खोज्दै राष्ट्रपति पनि राष्ट्रिय सहमतिबाटै हुनुपर्ने अडानमा अड्डी कसे, तर ओलीको अडानका अघि प्रचण्ड पनि अड्डी कसेरै ओलीसँग वार्ता बस्दै आएका थिए। यसको मुख्य उद्देश्य गठबन्धन भत्किए पनि अब्जस आफूमाथि नआओस् भन्ने चलाकी प्रचण्डमा छ। तर देउबालाई मन दिएर बसेका प्रचण्ड अब ओलीसँगै बसेर सत्ता सहकार्य नहुने निष्कर्षमा पुगेपछि पुरानो 5 दलीय गठबन्धन ब्युँताउने कसरतमा छन्। यसका लागि कङ्ग्रेसका तिनै तहका नेताले प्रचण्डलाई विश्वासमा लिएका छन्। फागुन 10 मै गठबन्धन भत्किने दाबी महामन्त्री गगन कुमार थापाले यसै गरेका थिएनन्। फलत राष्ट्रपति कङ्ग्रेसलाई दिएर ओलीसँग सहकार्य तोड्ने तहमा प्रचण्ड उभिएका छन्। अब कङ्ग्रेसभित्र पनि देउबा र महामन्त्री द्वयको रोजाइमा परेका रामचन्द्र पौडेल राष्ट्रपति बन्ने सम्भावना बलियो देखिन्छ।
देशको प्रधानमन्त्री भइसकेर कार्यकारी अधिकारलाई प्रयोग गरिसकेका कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपति बन्ने आकांक्षातर्फ जानु अथवा उहाँहरूलाई अगाडि सार्नु त्यति उचित नहोला भन्ने साथीभाइहरूको भावनासँग फेरि म एकदम सहमत छु। त्यसकारणले चाहे शेरबहादुर देउवा, चाहे माधव कुमार नेपाल, चाहे कमरेड बाबुराम भट्टराई, उहाँहरूले कार्यकारी अधिकार प्रयोग गरिसकेर देशको प्रधानमन्त्रीको नेतृत्व गरिसक्नु भएको छ। त्यसकारण उहाँहरू समेतको सहभागिता र समर्थनमा रामचन्द्र पौडेल या अन्य नेताहरूलाई अगाडि सारेर जानु बढी उचित हो।
चुनावी गठबन्धन भत्किँदा र प्रचण्ड ओलीसँग मिल्न जाँदा सबैभन्दा धेरै आक्रोशित रामचन्द्र पौडेल नै बनेका थिए। प्रचण्डलाई प्रधानमन्त्री नदिएर कङ्ग्रेसले गल्ती गरेको वकालत पनि पौडेल गर्दै आएका थिए। प्रचण्डभन्दा अगाडि नै राष्ट्रिय सहमतिको बहस संसदबाटै छेड्ने पनि पौडेल नै हुन्। देउबालाई सभापति बनाउनेदेखि संसदीय दलको प्रस्तावक बनेर जिताउने भूमिका खेलेका पौडेल यसै कारण आफैलाई राष्ट्रपतिको हकदार ठान्दै आएका छन्। तर सकभर देउबा नत्र पौडेल र कृष्ण सिटौला मध्ये एकका नाममा सहमति जुटाउने कसरत गरिरहेका प्रचण्डलाई माधव कुमार नेपालको नाम एकाएक चर्चामा आएपछि सङ्कट परेको छ। प्रचण्डकै समर्थनमा कङ्ग्रेसबाट राष्ट्रपति बन्ने सम्भावना बलियो बनेका बेला एमाले अध्यक्ष ओलीले माधवकै नाम प्रस्ताव गरिदिएपछि पात्र फेरिने सम्भावना प्रबल देखिन्छ। किनकि बिहिबार दिउँसो प्रधानमन्त्रीसँग भेटवार्ता गरेका माधवले राष्ट्रपतिमा आफैलाई प्रस्ताव गर्न अड्डी कसेका छन्।
होइन, मेरो मात्रै होइन, कसरी देशको राजनीतिलाई अगाडि बढाएर जाने भन्ने समग्र अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ।
अब रामचन्द्रको टक्करमा कङ्ग्रेसबाट सिटौला सहित माधव कुमार नेपाल पनि आएका छन्।
देउबा प्रचण्ड नत्र ओलीसँग सहकार्य भन्दै बार्गेनिङ शैलीमा उत्रिएका माधवले पौडेलकै आसमाथि पानी छ्याप्ने देखिन्छ। तर पार्टीको 14औं महाधिवेशनपछि गुटविहीन बन्दै अवसरबाट समेत वञ्चित बनाएका पौडेललाई छोडेर अरूका नाममा सहमति दिन कङ्ग्रेस तयार देखिने छैन। पौडेल पनि आफ्नो समर्थन बलियो बनाउन नेमकिपाका नारायणमान बिजुक्सेदेखि जसपाका उपेन्द्र यादव र राष्ट्रपतिकै आकांक्षी रहेका माधव नेपालसँग भेटेरै आफ्नै लागि अनुकूल बनाउन खोजेका छन्। पश्चिमाको पनि प्यारो रहेका पौडेललाई विदेशीले बोक्ने सम्भावना पनि बलियो छ। तथापि माधव र सिटौलाको खटनपटन पनि कमजोर नभएकाले अन्तिममा बलिको बोको बन्दै पौडेलमाथि विगतकै नियति दोहोरिने सम्भावना पनि छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। यतिखेर देशमा जताततै राष्ट्रपति को भन्ने सबैको चासो र जिज्ञासा रहेको छ। ठूला राजनैतिक दलहरू, नेताहरू आफू अनुकूलको व्यक्तिलाई राष्ट्रपतिको पदमा आसीन भएको हेर्न चाहँदा आम सर्वसाधारणको रोजाइ भने कस्ता व्यक्ति छन् त? एक रिपोर्ट।
नेपालमा अबको राष्ट्रपति को बन्ला भनेर विभिन्न कोणबाट छलफल हुँदै गर्दा उम्मेदवारी दर्ताको मिति मुखैमा आइसकेको छ। ठूला दलका नेताहरू आफू अनुकूलका व्यक्तिलाई राष्ट्रपतिमा विराजमान भएको हेर्न चाहिरहेका छन्, जसले गर्दा हरेक ठूला दल राष्ट्रपतिका लागि उम्मेदवारी दिने तयारीमा मात्रै छैन कि त्यसका लागि भागदौड र पानी बारबार बनेकाहरूले पनि एकै किताबमा आउने सङ्केत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोज्ने रटान गरेपछि को राष्ट्रपति हुनेछन् भन्ने विषय झन्झन पेचिलो बन्दै गएको छ। प्रधानमन्त्रीले राष्ट्रिय सहमति भनिरहँदा एमालेका अध्यक्ष केपी शर्मा ओली बिच्किएका छन्। एकले अर्कालाई सकाउन ओलीले माधव नेपाललाई राष्ट्रपतिको प्रस्ताव गरेका छन्। काङ्ग्रेसले पनि आफ्नै पार्टीबाट उम्मेद्वार उठाउने भनिरहँदा मधेस केन्द्रित दल 4 सिटे लोकतान्त्रिक समाजवादी पार्टीले पनि राष्ट्रपतिमा इच्छा प्रकट गरिरहेको छ। तर यी दलका नेताहरूको मात्रै राष्ट्रपतिमा नाम आउँदा आम मानिस भने व्यक्ति र दलभन्दा माथि उठेकालाई राष्ट्रपति बनाउनु पर्नेमा जोड दिइरहेका छन्।
दलीय प्रभावबाट माथि उठेर काम गर्न सक्ने किसिमको स्वच्छ निष्पक्ष खालको हुनुपर्छ जस्तो लाग्छ।
दलभन्दा पनि कानुन, संविधान, समाज, राष्ट्र, वेशभूषा सबै बुझेको र सबैको एउटा अभिभावक तत्त्व, अभिभावकको नाताले प्रतिनिधित्व गर्न सक्ने व्यक्तिको आम जनताको महसुस भइरहेको।
पछिल्लो समय गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति उठाउनु पर्ने भन्ने माग पनि भइरहेको छ। अनुराधा कोइराला, दमननाथ ढुङ्गाना, देवेन्द्र राज पाण्डे जस्ता गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपतिमा नियुक्ति गर्दा व्यक्ति र पद दुवैको सम्मान हुन्छ भन्ने एक जमात छ। राष्ट्रपतिमा सबै दल र नेताको चाहना बढ्दै गर्दा जनताको भावना पनि बुझ्न जरुरी छ। राष्ट्रपति पद संस्था भएको हुँदा जनताको भावना अनुसार नै उम्मेद्वार उठाउँदा मात्रै त्यो संस्थाको मान र गरिमा बढ्नेछ। त्यसैले जो भए पनि योग्य र उपयुक्त व्यक्ति नै राष्ट्रपति हुनुपर्ने जनताको माग छ।
सकभर चाहिँ उत्पीडित वर्ग, उत्पीडित भन्नुको अर्थ जुन समुदाय प्रिभिलेज छ ती बाहेकका वर्गहरूलाई दिन सकिएमा अझै सशक्तिकरणको कुरा पनि आउँथ्यो अनि र त्यसले समाजलाई पनि अझै प्रोग्रेसिभ बाटोतिर लैजान्थ्यो जस्तो लाग्छ मलाई।
स्वच्छ मान्छे आउनुपर्छ। स्वच्छ मान्छे नेपालमा छन्, नभएको होइन, तर राजनीति गर्नेले आफ्नो पार्टीका आफ्नो पहिलेका अध्यक्ष, पहिलेका सभापति, पहिलेका जुन छन् तिनै मात्रै देखे क्या, अरू मान्छे देखेन। त्यसले गर्दाखेरि स्वच्छ मान्छे चाहिँ राष्ट्रपति हुनुपर्छ।
त्यसो त राष्ट्रपति कुनै कार्यकारीको पद होइन, तर विगतका नजिरले राष्ट्रपतिको शक्ति दर्शाएको र राष्ट्रपतिको भूमिकालाई आफ्नो स्वार्थ अनुसार प्रयोगमा ल्याउन सक्ने बुझेका दलहरू त्यसका लागि हानाथाप गरिरहेका छन्। जनताले चाहे जोसुकै चाहोस्, नेताहरू आफ्नै अनुकूलका नेतालाई राष्ट्रपतिमा नियुक्त गर्ने तर्खरमा छन्।
अब हाउसको स्पिकर चाहिँ नि एमालेको भयो, अब चाहिँ नि राष्ट्रपति चाहिँ नि पहिले काङ्ग्रेसको थियो, अब एमाले चाहिँ नि महिलाको एउटा भन्ने कुरा आयो, त्यो पनि सेन्टिमेन्ट सकियो, दुईटा टर्म भइसक्यो त्यसले। अब दुईटा टर्म चाहिँ नि अर्को ब्याकग्राउन्डको, अब त्यो आएर काम गरिसकेपछि थर्ड टर्म कि चाहिँ अब माओवादी पार्टी राम्रो भएर त्यहाँबाट आउन सक्नु पर्थ्यो, त्यो छैन, स्थिति असम्भव छ। अब बाहिरबाट नन पोलिटिकल मान्छे ल्याएर राष्ट्रपति बनाउने भए त म कहिलेकाहीँ जोक गरेर भद्रकुमारी घरलाई ल्याए नि हुन्छ, राम्रै बोल्नुहुन्छ होइन। अब नभए कलाकार ल्याउने गफाडी कुरा चाहिँ गरेर त त्यो त केही अर्थ छैन, त्यो त पदलाई हास्यास्पद बनाउने हो। होइन भने पोलिटिकल मान्छेबाट बेटर फ्रम वर्स चाहिँ नि ल्याउने हो।
पद र शक्तिका लागि जुनै बखत पनि को कसको पक्षमा पल्टने हो यकिन छैन। उम्मेदवारी दर्ताको समय अझै बाँकी नै रहेको र राष्ट्रपतिको निर्वाचन गोप्य मतदान प्रक्रियाबाट हुने भएकाले पनि निर्वाचन परिणाम नआएसम्म यसैले जित्छ भन्न मुस्किल नै छ। यद्यपि कुनै पार्टी वा व्यक्तिको स्वार्थका लागि जोसुकै राष्ट्रपति हुने हो भने यसपटक पनि राष्ट्रपतिको कार्यकाल विवादै विवादमा समाप्त हुने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले फागुन 1 गते जनयुद्ध दिवस नभई हिंसा दिवस भएको र त्यसलाई सरकारले राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गर्नु दुःखद भएको बताउनुभयो। बिहिबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले सरकारको यो मानसिकताबाट मुलुकमा अझै पनि हिंसाको मानसिकता र हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिएको उल्लेख गर्दै त्यस्ता कार्यलाई सही भन्न नसकिने बताउनुभयो।
सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। सरकारले किन त्यो गर्यो, आकस्मिक रूपमा त्यो किन गर्नु पर्यो, आफैले छोडेर त्यो बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि त्यसको महिमा मण्डन गर्न पर्यो, त्यो मैले पनि बुझेको छैन।
त्यस अवसरमा अध्यक्ष ओलीले नेपाल हिंसाको पक्षमा हुनै नसक्ने बताउनुभयो। नेपाली जनतामा परस्परमा लड्ने लडाउने कुरा कहिले पनि स्वीकार हुन नसक्ने उहाँको भनाइ थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीलाई उपराष्ट्रपति दिन नेकपा माओवादी केन्द्र सकारात्मक भएको बताउनु भएको छ। आज सिंहदरबार स्थित माओवादी केन्द्रको संसदीय दलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले आफूहरूले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन तथा सरकारको विषयमा धारणा राखेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड जसपालाई र उपराष्ट्रपति दिन सकारात्मक भएको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा सरकारको विषयमा पनि छलफल हुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख राजनैतिक दलहरू राष्ट्रपति निर्वाचनको भागदौडमा भ्याइ नभ्याइमा छन्। राष्ट्रपतिमा कंग्रेस, एमाले र माओवादी केन्द्रको रस्साकसीले राष्ट्रिय राजनीति नै राष्ट्रपति केन्द्रित बनेको छ। तर दलगत हैसियत अनुसार मतभार बाँकेका वैकल्पिक र साना राजनैतिक दलहरू राष्ट्रपति निर्वाचनलाई लिएर रनभुल्लमा छन्। एक रिपोर्ट।
आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनले राष्ट्रिय राजनीति तरङ्गित छ। प्रमुख राजनैतिक दलहरू आफू अनुकूलको व्यक्ति राष्ट्रपति बनाउन सबै अस्त्र प्रयोग गरिरहेका छन्। देशकै सर्वोच्च निकाय राष्ट्रपति पदको निर्वाचनलाई लिएर प्रमुख राजनैतिक दलहरू मात्र होइन, विदेशी कूटनैतिक नियोगहरूको सक्रियता बढ्दो छ। कूटनैतिक नियोगका अधिकारीहरू शीर्ष नेतृत्वको घर घरै चहारिरहेका छन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्राको पछिल्लो भ्रमण र क्वात्रा स्वदेश फिर्तापछि चिनिया राजदूतको राजनीतिक भेटघाट नियाले पुग्छ। तर राष्ट्रपति निर्वाचनका मतदाता दलको हैसियत अनुसार मतभार भएका साना र वैकल्पिक शक्ति राजनैतिक दलहरू भने गुमनाम छन्। राष्ट्रपतिलाई लिएर ठूला दलहरू बीचको टकराव जति चर्को छ, वैकल्पिक र साना दलहरू चुपचाप छन्। एकीकृत समाजवादी, लोसपा, जसपा लगायतका दलहरू अवसरको खोजीमा केही सक्रिय जस्तो देखिए पनि वैकल्पिक शक्तिको हुङ्कार गर्दै राष्ट्रिय राजनीतिमा उदाएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, सीके राउतको जनमत पार्टी, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा र जनमत पार्टी समेत राष्ट्रपति चयन प्रक्रियामा बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छन्। राष्ट्रपति चुनावमा सङ्घतर्फ 1106 र प्रदेशमा 1344 मतभार बोकेको राप्रपामा भोट हाल्ने या नहाल्ने भन्नेमै विवादमा छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रपति बनाउनु पर्ने टिप्पणी गरेपछि आलोचित छन्। तर राष्ट्रपतिको चुनावमा पार्टीको आधिकारिक धारणा भने अझै आउन सकेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ भन्ने आम जनचासो उठेको छ। त्यसलाई हामी उपयुक्त ढङ्गले, अलिकति फराकिलो ढङ्गले छलफल गर्छौँ पार्टीमा।
अहिले त्यो छलफल गर्ने चरणमा पुगिसकेको छैनौँ, तर केही दिनमा पार्टीको फेरि बैठक बस्छ र त्यसमा हामी विभिन्न कोणबाट खास गरी राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा एकदमै उपयुक्त र जिम्मेवारपूर्ण निर्णय चाहिँ लिन्छ।
माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी र मधेस केन्द्रित जसपा लोसपा बाहेक अन्य सबै साना दलको अवस्था लगभग उस्तै छ। पदकै लागि प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको मधेस केन्द्रित दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी अवसरको खोजीमा छ। लोसपाले अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपति बनाउन प्रधानमन्त्री प्रचण्डलाई आग्रह नै गरिसकेका छन्। यता उपेन्द्र यादव नेतृत्वको जसपाको नजर उपराष्ट्रपतिमा गढेको छ।
पर्वतीय समुदायबाट राष्ट्रपति हुन्छन् भने उपराष्ट्रपति मधेसी समुदायबाट दिउँ। यदि मधेसी समुदायबाट राष्ट्रपति हुन्छन् भने उपराष्ट्रपति पर्वतीय समुदायबाट दिउँ।
सत्ताको बागडोर हाँकिरहेका प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा सत्ता थमाइदिएका ओलीलाई धोका दिएर पुरानै गठबन्धन बिउत्याउने अन्तिम खेलमा छन्। निर्वाचित सदनको प्रमुख प्रतिपक्ष घोषित भइसकेको काङ्ग्रेस सत्तारोहण गर्ने तयारी नै थालिसकेको छ। यो सबै राजनीतिक खेलमा विकल्प भनिएका दलहरू भने पेन्डुलम बनेका छन्। वैकल्पिक शक्ति विकल्पविहीन, भूमिकाविहीन छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
G20का अर्थमन्त्रीहरूको सम्मेलनमा भाग लिन अर्थमन्त्री विष्णु पौडेल भारत प्रस्थान गर्नुभएको छ। अहिले G20को अध्यक्ष भारत छ। भारतले G20 सम्मेलनका दौरान नेपाललाई समेत निमन्त्रणा दिएका कारण उनी भारत गएको पौडेलको सचिवालयले जनाएको छ। दुई दिनसम्म चल्ने सम्मेलनका दौरान उनले भारत, चीन लगायत मुलुकका समकक्षीसँग छलफल गर्ने भएका छन्। उनी 13 फागुनमा काठमाडौँ फर्कने कार्यक्रम रहेको छ।
अब बाँकी समाचार। लामो समयदेखि अन्यलमा रहेको दोस्रो चरणको चक्रपथ विस्तार योजना अब भने अघि बढ्ने भएको छ। बिहिबार नेपाल सरकार र चिनिया पक्षको संयुक्त स्थलगत निरीक्षणपछि कलङ्कीदेखि वसुन्धरासम्मको विस्तार योजना अघि बढ्ने भएको हो। एक रिपोर्ट।
जनवरी 8 मा आफ्नो कार्यभार सम्हाल्न नेपाल आइपुगेका नेपालका लागि चिनिया राजदूत छन सङ आफ्नो कार्यकालको सुरुवातसँगै सक्रिय छन्। सार्वजनिक कार्यक्रमसँगै कूटनैतिक भेटघाटमा भ्याइ नभ्याइरहेका राजदूत सङ बिहिबार सडक निरीक्षणमा समेत निस्किन भ्याएका छन्। चिनिया सहयोगमा बन्न लागेको दोस्रो चरणको चक्रपथ विस्तार योजना अघि बढाउनु अघि बिहिबार उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीसँगै राजदूत संघले सडक खण्डको स्थलगत निरीक्षण एवं अवलोकन गरेका हुन्। बिहिबार भएको स्थलगत निरीक्षणसँगै कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक विस्तार अघि बढ्ने भएको छ।
कलङ्कीदेखि वसुन्धरासम्म 8.2 किलोमिटर चाहिँ दोस्रो फेजमा सुरु हुँदैछ। यस अन्तर्गत चाहिँ हाम्रो 200-300वटा बिजुलीको पोलहरू थिए, त्यस्तै हाई टेन्सनको टावरहरू दुईवटा थिए, त्यसलाई चाहिँ हामीले मोनोपोलमा कन्भर्ट गऱ्यौँ। बिजुलीको पोलहरू पनि सबै लगभग रिलोकेट भएको छ। अब कलङ्कीदेखि स्युजाटार पुलसम्म 20-22वटा पोलहरू हटाउन बाँकी छन्, त्यो पनि अब प्रोसेसमा छ। अब 10-15 दिनभित्रमा हटाउँछु भन्नुभएको छ यहाँनिरको सरहरूले। त्यस्तै 19वटा मन्दिरहरू पर्थ्यो, त्यो मन्दिरहरू सबै भत्काइसकेको छ। अब अन्य संरचनाहरू पनि रुखहरू, चौतारो लगायत अन्य अस्थायी संरचनाहरू पनि हामीले हटाइसकेका छौँ। अब चाहिँ लगभग क्लियर जस्तो नै छ साइट।
कलङ्कीदेखि वसुन्धरासम्मको दोस्रो चरणको चक्रपथ विस्तार अन्तर्गत कलङ्की वसुन्धरा सडक खण्डको विस्तारमा विद्युत प्राधिकरणका कारण कुनै समस्या नरहेको विद्युत प्राधिकरणको दावी छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो क्षेत्रमा अब 15वटा जति पोल हटाउन बाँकी रहेको र ती पोलहरू 15 दिनभित्रमा हटाइसक्ने जनाएको छ।
अहिले हाम्रो कारणले, विद्युत प्राधिकरणको पोलको कारणले कुनै पनि ठाउँमा यो रिङ रोड विस्तारको लागि समस्या छैन, अब कुनै पनि पोल छैन। यो दूरसञ्चारको पोलहरू पनि सारिसकेका छ, हामीले सारेपछि उहाँहरूले त्यहाँ हाम्रो पोलमै उहाँहरूले आफ्नो तारहरू तानिसक्नु भएको छ।
त्यो भएको हुनाले काहीँ पनि पोल छैन।
स्थलगत निरीक्षणपछि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले दोस्रो खण्डको चक्रपथ विस्तार चाँडै सुरु गर्न चिनिया पक्षसँग सहमति भएको बताए। कलङ्कीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको र कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक पनि अब चाँडै काम सुरु गर्ने सहमति चीन सरकारसँग भएको मन्त्री श्रेष्ठले बताए। यो सडक खण्डमा भएका समस्याहरूको समाधान भइसकेको र अब निर्बाध रूपमा सडक विस्तार गर्ने काम सुरु हुने प्रतिबद्धता मन्त्री श्रेष्ठको छ। बिजुलीका पोल र सडक छेउमा रहेका मन्दिरहरू अर्को ठाउँमा बनाउने तयारी गरेर तदारुकताका साथ काम सुरु गर्ने तयारी छ। स्वयम्भूनाथका संरचनाहरू भने नभत्काइकन त्यहाँको सडक पट जाइन परिवर्तन गर्ने सहमतिसहित चीन सरकारसँग कलङ्कीदेखि महाराजगञ्जसम्मको मात्रै सहमति भए पनि महाराजगञ्जदेखि धोबीखोलासम्मको सडक विस्तार गरिदिन आग्रह समेत गरेको जनाएको छ।
अब त छिट्टै मैले तपाईँलाई भनिसकेँ, अब त केही पनि इस्यु बाँकी छैन। आज नै एम्बासडरसँग हाम्रो रोडमै पनि कुरा भयो, not any single issue is remain now, will start soon भन्नुभएको छ। अब कुनै पनि त्यस्तो आधारभूत समस्या काम सुरु गर्नलाई बाँकी छैन, हामी खुसी छौँ र अब हामी काम सुरु गर्छौँ भनेर चिनको तर्फबाट महामहिम राजदूतले भनिसक्नु। सकेसम्म महाराजगञ्जदेखि धोबीखोलासम्म यो गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ, तर सम्झौता चाहिँ त्यसमा भएको होइन, महाराजगञ्जसम्म भएकै हो। हामी चाहिँ आशा गर्छौँ चीन सरकारले यसलाई पनि सकारात्मक रूपले ध्यान दिनेछ।
नेपाल विद्युत प्राधिकरण, सडक विभाग, नेपाल टेलिकम लगायतले सडक आसपासका संरचना हटाइसके पनि गोङ्गोपुको एक मन्दिर र महाराजगञ्ज क्षेत्रका केही संरचना हटाइएको छैन। महाराजगञ्ज चोकमा केही घरको मुआवजा विवाद अझै मिलेको छैन। यही कारण चक्रपथ वरिपरिको करिब 11.7 किलोमिटर सडक खण्ड 8 लेनमा विस्तार गर्ने गरी चिनिया कम्पनीले प्रतिबद्धता जनाए पनि कलङ्की महाराजगञ्ज खण्डको काम अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा काम कसरी सुरु हुन्छ शङ्का भने कायम छ। यसअघि चीन सरकारकै सहयोगमा कोटेश्वर कलङ्की खण्ड भने 8 लेनको बनिसकेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हिमाली शेर्पा समुदायको महान चाड ग्याल्पो लोसारको आज तेस्रो दिन लोप्सो पूजा गरी देश तथा विदेशमा धुमधामका साथ मनाइएको छ। यस अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको आयोजनामा राजधानीका विभिन्न स्थानमा र्याली पनि निकालिएको थियो। एक रिपोर्ट।
शेर्पा समुदायहरूको महान चाड ग्याल्पो लोसारको तेस्रो दिनमा देश तथा विदेशमा बौद्ध धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाएका छन्। महायान बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्ष तथा मुख्य चाड ग्याल्पो लोसार छुमो हेलो खरायो वर्षको तेस्रो दिन शेर्पा सेवा केन्द्रले ल्हप्सो कार्यक्रम आयोजना गरेका छन्। ल्हप्सो पूजा सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू भेला भई सम्पूर्ण प्राणी जगतको निम्ति सुख शान्ति समृद्धिको कामना गर्दै पूजा गर्ने गरेको बताउँछन्।
हिमाली समुदाय अर्थात् महायानी बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्षको चाहिँ पहिलो महिनाको तेस्रो तिथिको दिन चाहिँ सार्वजनिक स्थलमा सम्पूर्ण महायानी बौद्ध धर्मावलम्बीहरू चाहिँ भेला भएर सम्पूर्ण प्राणी जगतको लागि सुख होस् शान्ति होस् भनेर चाहिँ आयोजना गरिँदै आएको चाहिँ पूजा आज चाहिँ कार्यक्रमलाई चाहिँ ल्हासो भनिन्छ, तर ल्हासोको चाहिँ अपभ्रंश भएर चाहिँ अहिले चाहिँ ल्होप्सो भनेर चाहिँ भन्ने गरिन्छ।
लोसारको तेस्रो दिनमा सुख शान्तिको कामना गर्दै गाउँघरमा सबै एकै ठाउँ भेला भएर यो वर्षभरि गाउँमा नराम्रो नहोस्, सुख शान्ति होस् भनेर कुलदेवताको पूजा गर्नुका साथै शान्तिको कामना गरिन्छ।
धार्मिक कार्यक्रम ल्होप्सो कार्यक्रम आयोजना हुन्छ। यो चाहिँ विशेष गरेर अब यो बितेको वर्षमा पनि राम्रोसँग सबैको सुख शान्तिसँग समय बितेको र आउने वर्षमा यो नयाँ वर्षको एक वर्षमा चाहिँ सबैले सुख शान्ति मिलोस् भनेर चाहिँ हाम्रो एउटा चाहिँ धार्मिक, विशेष गरी धार्मिक पाठपूजा हो यो।
ल्हप्सो कार्यक्रम गर्नुअघि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले शेर्पा गुम्बाबाट सुरु भई टुसाल चाबैल स्थित चरुमती बिहारको परिक्रमा गरी पुनः महामकाल तिनचुली हुँदै बौद्ध स्तूपाको परिक्रमा गर्दै र्याली पुनः ल्हप्सोमा पुगी लामाहरूबाट शेर्पा समुदायको धार्मिक विधि अनुरूप पाठ पूजा गरिने गरेका छन्। र्याली शेर्पा समुदायको चाड लोसारमा सरकारबाट बिदा नदिएको अवस्थामा राज्यलाई दबाब दिन उद्देश्यले सुरु गरेको बताउँछन्।
र्याली भनेको आजभन्दा लगभग लगभग 10 वर्ष अगाडिदेखि नै हामीले गर्दै आएका छौँ। यो बृहत् सांस्कृतिक र्याली चाहिँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजित हो। यो र्याली गरेको मुख्य उद्देश्य भनेको पहिला हामीले चाहिँ यो राज्यमा अलिकति केही दबाब पुगोस् कि भन्ने उद्देश्यले हामीले सुरु गरेका हौँ र सँगसँगै तपाईँको चाहिँ हाम्रो भाषा धर्म संस्कृतिको जगाउनको निम्ति पनि हामीले राज्यमा पनि हाम्रो जुन यो शेर्पा समुदायको मात्र नभएर महायानी बौद्ध धर्मावलम्बीहरूको महान चाड जुन ग्याल्पो लोसारको अवसरमा चाहिँ यो चाड त राज्यले पनि स्वीकार्नुपर्छ र त्यो बेलामा हामीलाई चाहिँ राज्यले बिदा नदिइरहेको अवस्था थियो। त्यो बेला त्यस कारणले गर्दा हामीले र्यालीहरू गरेर चाहिँ राज्यसँग त्यो हाम्रो आवाज त्यहाँसम्म पुऱ्याएर चाहिँ त्यसपछि चाहिँ राज्यले हामीलाई यो जुन अहिले सार्वजनिक बिदा दिइरहेको छ त्यसपछि यो बिदा दिने कार्यक्रम भइरहेको हो।
ल्हप्सोका दिन अधिकांश शेर्पाहरू आफ्नै परम्परागत वेशभूषामा आउने गर्दछन्। ल्हप्सोमा लामा छ्याम, लामा नृत्य, सिंह नृत्य गरिन्छ। परापूर्वकालमा लोसारको महत्त्व नबुझे पनि पछिल्लो समय भने स्वदेश विदेशमा व्यापक रूपमा मनाउने गरिएको जानकारहरू बताउँछन्।
यहाँ मात्रै होइन, हाम्रो स्वदेश मात्रै विदेशभरि सबैतिर चाहिँ यो लोसार हाम्रो एकदम परम्परा मान्ने चलन छ।
शेर्पा समुदायका विभिन्न सङ्घ संस्थाले लोसारको अवसरमा आफ्नै ढङ्गले विविध कार्यक्रम आयोजना गरेर 15 दिनसम्म लोसार मनाउने चलन छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथ मिङमा शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबारका दिन नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। बुधबार नेपाल राष्ट्र बैंकले लघुवित्तलाई निर्देशन दिएका कारण बिहिबार 57.74 अङ्कले गिरावट आएको हो। राष्ट्र बैंकले लघुवित्त कम्पनीहरूलाई 15% भन्दा बढी लाभांश दिएमा बढी दिएको लाभांशको 50% जगेडामा राख्नुपर्ने र 15% CSR र 35% ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ। बिहिबार 40 भन्दा बढी लघुवित्त कम्पनीहरूको सेयर नकारात्मक सर्किट लागेको छ। नेप्से परिसूचक 57.74 अङ्कले घटेर 2022.64 बिन्दुमा झरेको छ। बिहिबार कारोबारमा आएका 260 कम्पनीको 63,26,000 किता सेयर 2 अर्ब 52 करोड 27 लाख 13 हजार रुपियाँ बराबरको खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलको साओ पाउलो राज्यको तटीय सहरहरूमा हालै गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 44 पुगेको छ। पहिरोमा अझै 40 बढी बेपत्ता रहेकाले खोजी कार्य जारी छ। साओ पाउलोको पूर्वी तटीय क्षेत्रमा भारी वर्षापछि पहाड र चट्टानका मुहानहरू खस्दा 750 घर पुरिएका थिए। पहिरोमा मृत्यु हुनेमा अधिकांश बालबालिका रहेका छन्। भारी वर्षा साताभर जारी रहेकाले थप क्षति हुन नदिन जोखिममा रहेकाहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। पहिरोका कारण अवरुद्ध भएको सडक खुलाउन अझै केही समय लाग्ने बताइएको छ। ब्राजिलमा 90 लाख सर्वसाधारण बाढी र पहिरोको जोखिममा रहेको र वर्षेनी सयौंको मृत्यु हुने गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्।
अब पालो खेल समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइसिसी विश्वकप लिगका विजेता खेलाडीलाई प्रति व्यक्ति 2 लाख रुपियाँ पुरस्कार दिने घोषणा गर्नुभएको छ। विजेता खेलाडीहरूलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले बधाई दिनुका साथै पुरस्कार समेत दिने घोषणा गर्नुभएको हो। खेलाडीहरूलाई बधाई दिँदै प्रधानमन्त्रीले खेलकै कारण देशको गौरव र प्रतिष्ठा बढेको बताउनुभयो। सो अवसरमा खेलाडीहरूले लिग चलिरहेकै बेला प्रधानमन्त्रीले आफूलाई हौसला दिएको भन्दै खुसी व्यक्त गरेका थिए। यता युएई भ्रमणका लागि सन्दीप लामिछानेले अदालतबाट अनुमति नपाएसँगै उनी बाहेकको टिम घोषणा गरिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिको उम्मेद्वार तय गर्न दलहरूलाई सकस सत्ता समीकरण परिवर्तनको अभ्यासले साना दल रनभुल्लमा चुनावअघिको गठबन्धन कायम हुनेमा कंग्रेस ढुक्क।
पुस 10 को सहमतिबाट प्रधानमन्त्री पछि हट्न नमिल्ने एमालेको बुझाइ। युद्धको मानसिकताबाट माओवादी बाहिर आउन नसकेको अध्यक्ष ओलीको आरोप।
कलङ्की महाराजगञ्ज सडक विस्तार तत्काल अघि बढ्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। चिनिया राजदूत संघले जनाए प्रतिबद्धता। सहरको सौन्दर्यता बढ्नेमा महानगर आशावादी।
ब्राजिलको साओ पाउलोमा गएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 44 नाग्यो। बेपत्ता भएका 40 जनाको खोजी कार्य जारी। पहिरोका कारण अवरुद्ध सडक अझै खुलेन।
र क्रिकेटका विजेता खेलाडीलाई प्रति व्यक्ति 2 लाख पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। खेलकै कारण देशको प्रतिष्ठा बढेको भनाई। युएई भ्रमणका लागि सन्दीपले पाएनन् अनुमति। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।